साथीको हालत। मेरो फोन खस्यो भने गाइज तपाईँहरूले किनिदिनुपर्छ है। खत्तम छ गाइज हाम्रो जिन्दगी, के गर्ने। आज हम मौत के सामने टक्कर ले रहे हैं, टक्कर ले रहा है। यहाँ हेर्नुहोस् मेरो साथी। यही कुरा चाहिँ चित्त बुझ्दैन क्या। अब हामी 9-10 दिन लगाएर काठमाडौँ पुग्छौँ नि, अनि यो बाटो कहिले बन्ने हो खोइ। गाइजहरू हामी थाकेका छौँ, हामी सुकेका छौँ भनेके। गाइजहरू हेर्नुहोस् यो के हो। कस्तो छ? Danger.
Hello everyone, welcome back to this channel again. सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई मेरो अगाडिको भिडियोमा धेरै धेरै लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएकोमा, मलाई टिकटक, इन्स्टा लगायत सबै फेसबुकहरूमा फलो अनि मिठो मिठो कमेन्टहरू गरिदिनु भएकोमा। सो आजको दिन चाहिँ हाम्रो दुनै जाने दिन हो। हामी चाहिँ एला भन्ने ठाउँमा बसेर अब चाहिँ हामी दुनै जाँदैछौँ आजको दिन चाहिँ। अनि म र मेरो साथी चाहिँ बिहानै उठेर अब यो ठाउँमा हाइक गरेर आएको। यो ठाउँमा चाहिँ अब हामी खाजासाजा खाएर एकछिन बसेर अनि त्यस पछाडि चाहिँ हामी सिधै आफ्नो जर्नीतर्फ लागेको थियो। अनि यो भिडियोहरू चाहिँ एकदमै अगाडिको भिडियोहरू हो, म गाउँबाट काठमाडौँ आउँदाखेरिको भिडियोहरू हो। सो त्यसैले म चाहिँ अहिले काठमाडौँमै छु, त्यसै बारेमा चाहिँ यो भिडियो रहेको छ र राम्रोसँग हेरिदिनु होला। Thank you.
This is a place called Langenchawa. Langenchawa भन्छ। पहिला मेरो मम्मीहरू सानो सानो हुने बेला चाहिँ दुनै, सरी, डोल्पाको यो तल साइडतिर काम गर्न आउँथ्यो अरे। त्यो पानी यहाँ आउँछ गाइजहरू, यहाँबाट खोलामा मिक्स हुन्छ। गाइजहरू हेर्नुहोस् यो के हो। मेरो साथीले भनेको यो महको त्यो हो रे, मौरीको गुट। गुट त भन्छ नि है। यो रकको माथि रहेछ। चाहिँ मेरो साथीको हालत। सक्यो। काठमाडौँ होइन स्वर्ग चाहिँ पुग्ला जस्तो छ गाइजहरू। यहाँ हेर्नु नभए म कसरी चढ्नु र, त्यो चढ्नु त म आउँछु। खत्तम छ गाइज हाम्रो जिन्दगी, के गर्ने। यस्तो गरेर काठमाडौँ जानुपर्छ। आज त यस्तो रुन मन लागेको छ नि।
यहाँबाट खस्यो भने हेर्नु त्यो खोला कत्रो छ। ला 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 होराङ त्यो लाम्ने ठुल्ठुलो हो। के मेदा ढो निचो यहाँबाट जान सक्छ। आज हम मौत के सामने टक्कर ले रहे हैं, टक्कर ले रहा है। यहाँ हेर्नुहोस् मेरो साथी। होइन, मलाई यही कुरा चाहिँ चित्त बुझ्दैन क्या। अब हामी 9-10 दिन लगाएर काठमाडौँ पुग्छौँ नि, अनि यो बाटो कहिले बन्ने हो खोइ। बिचरा मेरो साथी धेरै तर्सिरहेको छ। खै हेर्दाखेरि कति सजिलो देख्छ कि त्यो क्यामेरामा त झन् यस्तो सजिलो देखिरहेको होला। अब यो ढुङ्गा यस्तो चिप्लो छ। मेरो फोन खस्यो भने गाइज तपाईँहरूले किनिदिनुपर्छ है। म आफै त खसेकै छैन। आम्मा। सो यस्तो छ बाटो। अनि this is the reason why I hate government. यहाँ हेर्नुहोस् बिचरा खच्चरहरू कसरी आउँछ होला। ओइ खच्चरहरू माथिबाट आउँछ होला है। हेलिकप्टर आएको हो। उयो हेली आयो त। एकछिनै गाइजहरू हेलीको आवाज आइरहेछ। त्यहाँ हेर्नु न बाटो, त्यहाँबाट आउँदै होला। डर, मेरो साथी डरायो गाइस, हेली आयो जस्तो लागिरहेछ हौ मलाई। So guys, welcome back to my channel. Today is the day 6 I guess. 6 दिन हो आज। 6 दिनमा बल्ल दुने पुग्दैछौँ। मलाई हिजो हामी जुन ठाउँमा बसेँ नि, अनि त्यो ठाउँमा बसेदेखि आज बिहान अहिलेसम्म त्यो भिडियो पनि बनाउन मन लागेन के। कस्तो हिजो त लास्ट चाहिँ चित्त दुख्यो कि गाइस। किन भन्दाखेरि हामी चाहिँ त्यो जुन एला भन्ने ठाउँमा बसेको थियौँ नि, त्यहाँमा एउटा हजुरआमा हुनुहुन्थ्यो। अनि अलि धेरै पानी धरी नदिने क्या। अब अचम्म यस्तो खालको ठाउँमा चाहिँ म आएको छुइनँ है, पानी धरी नदिने। अनि यस्तो चित्त दुख्यो। अनि एकछिनमा चाहिँ हाम्रो एउटा चिन्ने दिदी आउनुभयो, अनि हामी राति उहाँकोमा बस्यौँ। अनि अलिक नरमाइलो नै भयो। अनि अघि बिहानसम्म पनि भिडियो बनाउनै मन लागेन। बाटो हेर्नु न अब। अनि बाटो खासमा चाहिँ हामी तलसम्मै आउने थियौँ, अनि हाम्रो सामान चाहिँ खच्चरकोमा थियो नि त, अनि हामी आउन पाएन। अहिले चाहिँ सामान सबै झोलामा हालिसक्यो, आधी उसले बोकेको छ। अनि त्यही हो, आज चाहिँ हामी दुने पुग्छौँ। अनि बाटो यस्तो खतम छ क्या। अब हिजो त फेरि कस्तो पनि फिल भयो भन्दाखेरि घरबाट निस्केको 5-6 दिन भइसक्यो, अनि कहिले पुग्ने हो क्या, अझै 2-3 दिन लाग्छ काठमाडौँ पुग्न। यस्तो चित्त दुख्यो नि। अनि न खाना मिठो छ, बाटोमा त खाना त मिठै थियो, मतलब त्यो घरको जस्तो स्वाद त पाउँदैन नि त। अनि हिजो अस्तितिर खाना पनि बाहिर बाहिरकै खाना पर्ने भयो, अनि धेरै झ्याउ भयो क्या। मैले हेर्नु न, बल्ल हामी नर्मल बाटो पुग्यो। यो चाहिँ खास भने यो माथिबाट चढेर आउनुपर्ने हो, यो हामी चाहिँ तलबाट आयौँ। समर टाइममा चाहिँ यो बाटो धेरै खत्तम हुन्छ, अनि माथिबाटै आउनुपर्छ। मैले चाहिँ तल छ कि सोचेको थियो, यो त यतै रहेछ। अनि यहाँ हेर्नु न, यो ढुङ्गा सबै माथिबाट आएको ढुङ्गाहरू। कहिले बन्छ हो बाटो, म त झ्याउ लागिसक्यो। हामी त प्रायः उता मुस्ताङबाटै जान्छ नि त, यो बाटो धेरै चासै हुँदैन, तर पनि यसपालि आएर चाहिँ धेरै कुरा थाहा पायो। अनि जस अरू अरू गाउँको मान्छेहरू त यही बाटोबाट जान्छन् नि, अनि नरमाइलो हुँदो रहेछ हौ। 6-7 दिन घरबाट निस्केको छ, अहिलेसम्म पुगेको छैन काठमाडौँ। 8-9 दिनमा बल्ल पुग्छ। यस्तो चित्त दुखेर आयो क्या, घर घरमा बस्न परेको छ, संसारले ओढेको सिरा ओढ्न परेको छ। आमा सोचेर त कस्तो लाग्ने के छ। मेरो साथी चाहिँ हार्ट एट्याकबाट पट्क्यो। उता हामी जुन ढुङ्गाको बाटो आइरहेको थियो नि, ऊ पुरा थाकिरहेको थियो अरे क्या, थाकिरहेको भने डर लागिरहेको थियो अरे क्या भित्रैबाट हुन्छ नि। सो त्यही हो, बाटो बनोस् छिटो न, हाम्रो गाउँ पनि 2-3 दिनमै पुग्ने होस् यो बाटोबाट, नत्र भए अर्काको जिल्लाबाट किन जानु र, आफ्नै गाउँको योबाट जान हामीलाई पनि त रमाइलो लाग्छ नि। पुरा उताबाट घुमेर जानुपर्छ, धेरै गाह्रो हुने भयो। त्यसैले मैले भ्लग पनि नगरेको। आज मलाई धेरै भ्लग गर्नु नै मन छैन। अनि बल्ल घाम लाग्यो गाइस। आज हामी 1-2 बजे पुग्छौँ होला। गाइस, यो वाला खच्चर चाहिँ बबाल रहेछ है, लाम्बा भन्छ यसलाई चाहिँ, सबभन्दा फर्स्टमा आउनेलाई चाहिँ। बिचरा के भारी बोकेको होला है यिनीहरूले। गाइस, एउटा खच्चरको त बेहोरै सकेछ हौ, मेरो माथि झन्डै ल्याएर मलाई मारिदिएको। हेर्नुहोस्, दुध पाउडर फ्रीमा, दुध पाउडर। मेरो छायाले सबै छोपिरहेको रहेछ, के देख्नु तपाईँहरूले।
अर्काको बाटोमा कसरी जान्छ?
माथिबाट जान्छ, माथिबाट हो खास भने, हामी चाहिँ तलबाट आयौँ। Consult me, it won't be that easy, babe. यहाँबाट हेर्नुहोस्, यस्तै छ जिन्दगी, धुलो र धुवासँग लडीबडी गर्यो, हिँड्यो। अनि यो बाटो कसरी बन्छ के गाइस, हेर्नु न, यस्तो डरलाग्दो छ। अनि फेरि हाम्रोतिर चाहिँ के हुन्छ भन्दाखेरि बाटो बन्यो भने पनि माथिबाट खस्ने चान्स एकदमै कम हुन्छ कि, किन भन्दाखेरि हाम्रो एकदमै हाई भएको हुनाले ठाउँहरू चिसो हुन्छ नि, माटोहरू अल the time एकदमै चिसो भएर जमेर बस्छ के। अब उनीहरूको त हेर्नु न, त्यो बनाएपछि त्यो भत्किन्छ, फेरि बनाएपछि फेरि भत्किन्छ। सो कसरी बनाउँछ खोइ, तर फेरि अर्काको देशले त बनाएकै छ। I don't know, यो जानी जानी गरेको हो कि नभएको हो कि, कि त हामीलाई दुःख पुऱ्याउन आँटेको हो कि। हामी जस्तो मान्छे त काठमाडौँ मात्र जाने हो नि हाम्रो मकसद त, तर जो मान्छे हाम्रै गाउँको मान्छेहरू नागरिकताहरू बेदर्ताहरू त्यस्तोहरू बनाउनु जान्छ नि, अब पुरा छर्काबाट यहाँसम्म आउँछ हो दुनैसम्म, एउटा मिल्दैन नि, 9-10 दिन बस्नुपर्छ अनि दुनैमा खर्च गर्नुपर्छ, त्यहाँदेखि फेरि फिर्ता जाने, फेरि फिर्ता आउने। अरे या म मेरे को तो रोने का मन कर रहा है। गाइज, आज मात्र हो मैले हिमाल अब देख्ने, भोलिदेखि त म देख्दिनँ हिमाल। म गाइज बाटो हेर्नु न, कस्तो अचम्म के, यो सबै माथिबाट आएको। बिचरा कति बोकेको यसले। चाहिँ मोटे मसालो। हेर्नु न, यो ढुङ्गा सबै माथिबाट आएको हो क्या, कस्तो रुमकै हाँसुम भइरहेछ। त्यहाँतिर हेर्नुहोस्, यो त झन् हिजो भर्खर खसेको जस्तो छ, हेर्नु त, त्यहाँ भर्खर आएछ यो। त्यहाँ माथि दुइटा ढुङ्गा हेर्नु न। I don't know यार guys, should I feel proud to be डोल्पाली भएर प्राउड फिल गर्नु कि स्याड फिल गर्नु? यत्रो बाटो यसरी हिँड्नु परेको छ। बाटो हेर्नु न। हामी त हिँड् आउने जाने मात्र गर्छ, यहाँमा बस्ने मान्छेहरूलाई कति गाह्रो हुन्छ होला है। अब हामी त टाढाको मान्छे हो नि त, हाम्रो गाउँ त टाढा पर्छ एकदमै। अनि मान्छेहरूले त भन्छ अब भौगोलिक हिसाबले हामी धेरै टाढा अनि अब पछाडि परेको भयो, तर यहाँतिर हेर्नु न, अब हाम्रोभन्दा यो कन्डिसन डेन्जर हो के। हाम्रोतिर त एटलिस्ट हामी सहरबाट टाढा बसेर हाम्रो जिन्दगी मजाले बिताउन सक्छौँ के, केही रासन सासन त्यस्तो केही छैन भने हामी बिताउन सक्छौँ, किन हामी चाइनाबाटै आउने हो, सबै सामान चाइनाबाटै ल्याउने हो। तर यहाँतिर त हेर्नु न, कस्तो डरलाग्दो। आजको भ्लग चाहिँ यस्तै छ, अल्छी नमान्नु होला। मैले जे रियालिटी हो त्यो देखाइरहेको छु। मलाई नै कस्तो भएर आइरहेछ के हुन्छ नि। यो बाटो चाहिँ मेरो साथीले भनेको छेकाङ नाक्पु भन्ने, चिसोको छेकाङ नाक्पु केन, छेकाङ नाक्पु केन हो रे। यो चाहिँ यस्तो डरलाग्दो खालको उकालो छ अरे नि, यस्तो डरलाग्दो खालको उकालो छ अरे, जति चढे पनि पुग्दैन अरे। अनि हामी चाहिँ काकोटबाट आउँछ नि, उहाँहरू चाहिँ तिन्जेको ताराको उतातिरको मान्छेहरू चाहिँ प्रायः यो बाटोबाट जान्छन् रे। यहाँबाट गयो भने चाहिँ त्यो लेकअप भन्ने ठाउँको मैले तपाईँहरूलाई पुल देखाइदिएँ नि, त्यसको माथिपट्टि एउटा गाउँ थियो नि, हो त्यो बाटोबाट भित्र पुग्छ अरे। एन्ड बाटो लास्ट चाहिँ खतम खतम छ बाटो यहाँ। धन्नले कसैलाई केही भयो भनेर चाहिँ सुन्दैन रहेछ हामीले, नत्र भए चाहिँ बाटो चाहिँ डेन्जरै हो है। हेर्नु नि, यो सबै ढुङ्गा खसेको मात्र हो कि यिनीहरू यता यताबाट।
त्यो म्याच त्यो त आउँदैन,
ए।
माथिबाट ढुङ्गा आउँछ नि।
अँ।
अनि के यो ठाउँ पनि डरलाग्दो हो।
ए।
पहिला यहाँ मान्छे मऱ्यो पनि।
She knows.
आनन्द।
ए। यहाँबाट चाहिँ धेरै डराउनु पर्दैन अरे मेरो साथीको अनुसार। बाटो ठिक ठिकै छ अरे, राम्रै। त्यहाँतिर त रुन मन लाग्यो कि गाइस, यस्तो हेर्छु त्यहाँबाट आउला कि जस्तो लाग्ने, फेरि यस्तो हेर्छु हुन्छ नि, झर्र आयो भने त खत्तम त नि, मान्छे मर्छ, यस्तो डर लाग्दो कि। जस यहाँबाट एउटा गाउँ रहेछ त्यहाँ, यो कुन गाउँ हो थाहा छैन, मेरो साथीलाई थाहा छ होला। So we both are kind of like introvert, अनि हामी मान्छेहरूलाई सोध्दैनौँ कि यो ठाउँको नाम के हो, कहाँ पुग्यो, अनि पुरा त्यो फ्रीवाला बानी छैन नि त, अनि नसक्ने रहेछ। चुप लागेर ट्वाइँ ट्वाइँ गयो, खायो, फेरि ट्वाइँ ट्वाइँ गयो, त्यस्तै छ हाम्रो जिन्दगी अहिले। डरलाग्दो के। यो त खसेको होइन होला, खसेको हो भने चाहिँ फेरि डेन्जरै हो। Okay okay. बाटो बन्दैछ। त्यहाँ पछाडि बाटो बनाउँदै रहेछ एन्ड हामी दुईजना आएको। अब चाहिँ यस्तो गर्मी बढेको छ गाइस, मैले मेरो ब्यागमा सबै सामान बाँधेको छु अनि लास्टै गर्मी छ अहिले। यतामा चाहिँ खोलाको बिचमा यत्रो ठुलो डोजर त हो नि है, डोजर रहेछ, पुरा त्यो ढुङ्गा भचाउँदै रहेछ। एन्ड हामी यो गाउँको नाम चाहिँ मलाई थाहा छैन, माथिवाला गाउँको नाम चाहिँ के अरे, निगाप, निगाप हो है गाइस, फेरि नेगेटिभ नसोच्ने। अनि हामी चाहिँ निगाप भन्ने गाउँबाट अब जाँदैछौँ। It will take around 1 hour I guess, कि त 1 आवर हाफ जति लाग्न सक्छ। And then will reach Dunai, Dunai बजार।
अब त झोला बोक्दा बोक्दा बानी बसेछ हौ, यस्तो भारी छ मेरो झोला, लगभग 8 केजी जति त छ होला, 8 किलो जति त छ होला। कोही सामान चाहिँ के छ थाहा छैन, यस्तो खोइ के हो भरै छ यत्तिकै। यहाँ हेर्नुहोस् गाइजहरू, ढुङ्गा यत्रो छ। अब हामी 1 घन्टामा पुग्छौँ होला। सो त्यहाँबाट जुन छ नि त्यो बाटो, हामी कि त खोलाबाट जानुपर्छ कि त माथिबाट जानुपर्छ। एउटा टाइममा त यो पानी यहाँसम्म यहाँसम्म आएको थियो, डेन्जर छ। आइया, मेरो साथी चाहिँ हेर्न गएको छ कुन बाटोबाट जाँदा ठिक होला अथवा कहाँबाट मान्छे गएछ भनेर। अनि 1 घन्टामा हामी पुग्छौँ होला। And I will show you Dunai. अहिले चाहिँ अलिकति फ्रेस भएर भएको छ। अघि एकचोटि त भ्लग गर्न नि मन थिएन, के पनि गर्नु मन थिएन, अहिले चाहिँ अलिक फ्रेस भएको छ। अनि यो चेतुको औ
सिउ होला।
अँ तार चक्का लादु छु, आइस जस्तोमा पानी रहेछ हेर्नु न। सो हामी तल खोलाको बाटोबाट आएको एन्ड बाटो यस्तो छ हौ। बाटो यस्तो छ। पानी रहेछ। गाइजहरू, हामी थाकेका छौँ, हामी सुकेका छौँ भनेके।
सबै सुकेछ अब के।
अब हाम्रो हालत खराब छ है।
के गर्ने अब खोइ।
गाइज, हामीलाई एउटा पठाउ दाइ भेट्यो अनि उहाँले हामीलाई 400मा दुनै लान्छु रे। हामी चाहिँ एउटै बाइकमा चढ्न मिल्छ अरे। So we have decided that we'll go by bike because हम इतना थक चुका है ना।
दुईजना सानो फुच्ची छ, दुईजना सानो फुच्ची छ, त्यही भएर लान्छु।
That's all everyone. Thank you very much for watching this video from beginning to the end भन्न चाहन्छु म। यो भिडियो चाहिँ मेरो जर्नी रहेको छ, गाउँदेखि म काठमाडौँसम्म कसरी पुगेँ भनेर। त्यस पछाडि चाहिँ हामीलाई पठाउको दाइले दुनैमा पुऱ्याइदिनु भयो। अनि त्यसको भोलिपल्ट चाहिँ हामी टिकट काटेर अनि 2 दिन लगाएर काठमाडौँ आइपुग्यौँ। एकदमै थाकेको थियो म त, 2-3 दिन त बिरामी पनि भएँ। अनि सो यस्तो छ, मैले तपाईँहरूलाई जे नेचुरल छ त्यही देखाएको छु मेरो भ्लग्सहरूमा। अब काठमाडौँको भ्लग पनि तपाईँहरूलाई छिट्टै ल्याउने छु र त्यसको लागि धैर्य भएर बस्नुहोला। अनि अहिलेसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। Thank you.